हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर र आजको विशेष खबर र हिजो रवि लामिछानेलाई रिहा गरिएन। हिजो 5 दिन भएको थियो र अझै 5 दिनसम्म हिरासतमा राख्न आग्रह गरिएको छ र काठमाडौँमा ठुलो अदालतमा ल्याइएको छ र उहाँलाई अब छुट्ने 100% त भएको छैन र 100मा 50% चाहिँ भइसकेको छ र उहाँलाई रिहा गरिएको छैन अहिले, किनकि उहाँ धेरै नै बेगुना हो। तर उहाँलाई अहिले धेरै धेरै सहायता छ हामी जनताहरूको। हामी सबै मिलेर उहाँलाई बचाउँ र देश बनाऊँ, किनकि रवि लामिछाने जस्तो मान्छे हामीले खोजेर कहीँ पनि पाइँदैन, पाइने पनि छैन। किनकि उहाँ भनेको हाम्रो लागि सबै चिज हो र धेरै देश विदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइ सबैले बचाउँ र सबैले सहायता गरौँ। अवश्य पनि उहाँलाई छुट्ने अवश्य नै हुनेछ र यही भन्न चाहन्छु, किनकि रवि लामिछाने जस्तो सर हामीले अझै पनि खोजेर पाइएको छैन, किनकि पाइन पनि पाइने छैन। रवि लामिछाने एकपल्ट फुत्कियो भने फुत्कियो, त्यो कारणले हामीले उहाँलाई बचाउनु पर्छ र उहाँलाई हामीले सहायता अवश्य गर्नुपर्छ, किनकि यस्तो मान्छे हामीलाई अझैसम्म भेटिएको थिएन। किनकि राजा मारियो, राजा मारेपछि त अब देश बर्बादै भयो, भएन भनेर मदन भण्डारीलाई मारियो, अब त्यो पनि बर्बादै भयो। अब अहिले रवि लामिछानेलाई फसाएर यस्तो काण्ड चलिरहेको छ र अब रवि लामिछाने पनि त्यस्तै भयो भने त हामीलाई धेरै गाह्रो हुनेछ, देश बर्बादै हुनेछ र देशमा दलाल र गुन्डाहरूभन्दा बन्ने छैनन् र हामीले उहाँलाई बचाउनुपर्छ र सहायता अवश्य गर्नुपर्छ। मन परे लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। हस्त धन्यवाद। अर्को भिडियो छिट्टै लिएर आउनेछु। अहिलेलाई हस्त धन्यवाद।